बेहुली दिदी बाई बाई। ल भेनाजु। ओके। अनि एमा छोड्दिन चाहन्छ, बचाउँछु किन?
I'm the alpha.
Welcome back to my new vlog. So आज ब्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ अहिले काठमाडौँमा नै चाहिँ जस्ट हिजो सुतेको अनि आज उठेको अनि आजको सुरुवात चाहिँ काठमाडौँदेखि भयो। अनि म चाहिँ जस्ट के गर्दैछु भने यहाँ चाहिँ म बसिरहेको छु अनि मेरो चाहिँ बिहानदेखिको के काम भइरहेछ भने मेरो चाहिँ अब एडिटिङ गर्ने काम भइरहेछ। सो म एडिटिङै गरेर बसिरहेको छु यहाँ बेडमा अघिदेखिको बिहानदेखिको। अनि मलाई चाहिँ उताबाट फोन पनि आइसक्यो। अब चाहिँ यहाँबाट हामी निस्किनु पर्ने, कता जानुपर्ने भने गोर्खाली दाईको घरमा जानुपर्ने भनेर सोचिरहेको थिएँ, तर होइन रहेछ। झम्सिखेलमा चाहिँ कुनै प्रोग्रामहरू रहेछ अनि त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ हामीले जानुपर्ने स्पेसल प्रोग्रामहरू खोइ के हो, अलिक कोट लगाएर आइज भनेर भन्नुभएको छ। सो कोट लगाएर जानै नै पर्ने भएको छ म है। सो अहिले निस्किन आँटेको, वास्तवमा यहाँ छ, म यहाँ छु। जस्ट म चाहिँ अहिले एडिटिङ सक्छु अनि अलिकति केही थोरै खाना चाहिँ खान्छु, किनकि मलाई कल ढिलो आएको, मलाई के थाहा त उतातिर खाना बनाएको छ भनेर। सो उतातिर चाहिँ पकवानको पनि व्यवस्था छ अरे र गोर्खाली दाइलाई पनि आज मैले भेट्नेवाला छु र मलाई मजा आउनेवाला छु। 57-58% पुग्दैछ। बिहानदेखिको एडिट गरेर बसिरहेको थिएँ, किनकि मेरो एउटा मात्र होइन दुईवटा भ्लग चाहिँ एडिट गर्नुपर्ने थियो मैले, किनकि एडिट पनि गरेको छैन र भोलिको पनि भ्लग एडिट गर्नुपर्ने छ। यो सकिने बित्तिकै अर्को स्टार्ट गर्छु भिडियो एडिट गर्नको लागि। सो मैले चाहिँ यहाँ चाहिँ हालिरहेको छु, यो एक्सपोर्ट हुन्छ अनि एक्सपोर्ट हालेपछि चाहिँ यसलाई चाहिँ म अपलोड गरिदिन्छु। सो अनि यहाँ चाहिँ भिडियोहरू छ। सो अलिअलि सबै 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 बनाएर टाइटलहरू पनि हालेको छैन, सरर बनाएर चाहिँ हालिरहेको छु। अब यो अनपब्लिस्ड हुनेवाला छ यो, अनि अरू अरू पनि बाँकी छ। सो टाइम टु टाइम चाहिँ भिडियो आउनको लागि चाहिँ यस्तो गर्नै पर्छ, यस्तो सेड्युल चाहिँ मिलाउनै पर्छ मैले। अहिले चाहिँ खाना पनि रेडी भइसक्यो, दाल अनि हाम्रो घरबाट लिएर आएको सुकुटी अनि भात छ। अनि अब चाहिँ हाम्रो चाहिँ हिजो लिएर आएको फलफुलहरू पनि छ टोटली है। सो अब चाहिँ मैले यसलाई चाहिँ खाएर थोरै एकदम लाइट खानु भनेर भनेको, त्यही पनि ह्याप्पी नै भइसक्यो है। त्यही माथि यिनीहरूलाई चाहिँ हामीले चाहिँ खाएर निस्किन्छौँ। जस्तो अहिले चाहिँ के गरिसक्यो भने हामी चाहिँ घरबाट चाहिँ अब गोर्खाली दाईकोमा चाहिँ जानको लागि चाहिँ हामीले लोकेसन पनि पठाएको छैन। अब हामी लोकेसन फोन गरेर सोध्छौँ कि अब हामी चाहिँ कहाँ आउनुपर्ने भनेर, किनकि हामीलाई चाहिँ कहाँ जानुपर्ने भन्ने हामीलाई पनि थाहा छ। झम्सिखेल भन्ने चाहिँ हामीलाई थाहा छ, तर कहाँ कुन ठाउँ कुन लोकेसन कुन ठाउँ भनेर चाहिँ हामीलाई त्यो थाहा छैन। सो सोधेर चाहिँ अब निस्किनु पर्ने छ हामी कता जानुपर्ने हो भनेर। अनि मेन भनेको त अगाडि त गएर त हामीले गाडी पनि वास गर्नुपर्ने छ। एउटा इन्ट्रेस्टिङ गेमहरू चलिरहेछ। जस्ट यो देखिराख्नु भएको चाहिँ यो मेरो प्रोमो कोड हो अनि कमेन्टमा पिन गरिरहेको छु। रेजिस्टर गरेर खेल्न चाहिँ नभुल्नु होला। सो मेरो प्रोमो कोड युज गर्नुभयो भने तपाईँले चाहिँ एक्स्ट्रा बोनसहरू पाउन सक्नुहुने। फाइनली जस्ट अहिले चाहिँ के गरिसक्यो भने हामीले चाहिँ गाडीलाई पनि धोएर पनि चम्काइ पनि सक्यौँ। अब हामी के गर्न आँटेको भने अब गाडी चम्किसक्यो अनि अब चाहिँ हामी चाहिँ पार्टी प्यालेसतिर जान आँटेको। कुन पार्टी प्यालेस हो त मलाई थाहै छैन, त्यो म कसैलाई भन्दिनँ तपाईँहरूलाई। त्यो मान्छेले मलाई आँखा यत्रो बनाएर हेऱ्यो क्या, सट्ट मलाई छिराइहाल्यो, किनकि हामीलाई ढिलो भइरहेको छ छिराएको। अब चाहिँ के गर्नु त छिराउने, बाटोमा चाला चोर कुन चाहिँले गाडी रोकिरहेको थियो, यत्रो आँखाले हेऱ्यो मैले पनि। त्यो मान्छे गइसके पछाडि हेरेको। तर सो झम्सिखेल जानुपर्ने छ, बाटैमा चाहिँ थाहा नै पाइँदैन काठमाडौँको है। जाने बित्तिकै खानेतिर हमला गर्ने, दाइलाई चाहिँ यस्तो गऱ्यो अरे क्या, के ल्याउनु भएको सामानहरू पोकापोकी निकाल्नु, पोकापोकी लियो अनि हमला चिकन रोस्टतिर कप कप कप। सो त्यही नै हो, अहिले एकछिनमा भेटिन्छ। जे होस् मलाई चाहिँ धेरै पछाडि चाहिँ भेटेको, लाइक 1 वर्ष 2 वर्ष कति भइसक्यो मलाई पनि थाहा छैन। अनि काठमाडौँको धेरैचोटि आयो तर भेटै भएन गोर्खाली दाईसँग। अनि त्योभन्दा मलाई पनि ओभर एक्साइटेड भइरहेको छ भेट्नको लागि अनि मजा पनि आउनेवाला छ। गोर्खाली दाईलाई भेट्नलाई एक्साइटेड होइन, गोर्खाली दाईले ल्याइदिएको सामानहरू लिनको लागि चाहिँ एक्साइटेड हो। अस्ति रूप त कतै मैले त मुखले खुसीमा त चिप्लेन नि। 1 वर्ष विदेश गएको, यिनीहरू त ठुलो मान्छे भइसकेको छ, चस्मा लाएर हिँड्ने भइसकेको छ भनेर चाहिँ दाइले भन्नुहोस् न, त्यसैले स्वर मैले पनि चस्मा पनि लगाइदिइसकेको। 1500को चस्मा।
वाउ।
वाउ।
ठाकुचिकी।
1500 पनि परेन होला। तर महँगो महँगो चस्माहरूमा चाहिँ के हुन्छ क्वालिटी होइन, अलिक राम्रोसँग देखिन्छ कि जस्तो लाग्छ कि मलाई चाहिँ। महँगो महँगो चस्मा चाहिँ के हुन्छ, किनकि मैले चाहिँ अहिलेसम्म चाहिँ लगाएको चस्माहरू चाहिँ कुनै पनि महँगो छैन कि अहिलेसम्म। 1000 रुपियाँ धेरै पनि होइन, 2000 1800 भन्दा माथिको त मैले अहिलेसम्म कुनै चस्मा पनि लगाएको छैन क्या। चस्मै लाउँदिनँ म खास भन्नुपर्दा, त्यही पनि लागेको छैन क्या। तर महँगो महँगो अस्ति सुनेको, अनि अस्ति सुन्दाखेरि त हो 50,000को चस्मा रे, 60,000को, 70,000को ओरिजिनल चस्मा रे, गुचीको चस्मा रे होइन, त्यो हुन्छ नि। त्यो चाहिँ के हुन्छ, त्यसमा चाहिँ के हुन्छ, एक दिन चाहिँ हामीले के गर्छौँ भने हामीले सबै कुरा गर्छौँ कि हामीले एक दिन भागदौड गर्दैछौँ, मेहनत गर्दैछौँ हामी होइन, एकदम हुन्छ नि त। अनि अब एक दिन चाहिँ हामीले सबै कुरा पुरा गर्छौँ कि हामीले चाहिँ जे पनि किन्नेहरू हुन्छ नि, चस्मा पनि हामीले चाहिँ महँगो लाइन्छ होइन, महँगो खालको चस्मा क्या हुन्छ नि, 50,000को चस्मा हामीले पनि लाएर एक दिन हिँड्ने क्या, कस्तो चाहिँ हुन्छ होइन, एकचोटि फिल गरौँ न। 50,000को चस्मा, घडी पनि 50,000को होइन, होइन घडी 80,000को लगाउने, अनि 80,000को घडी लगाइसकेपछि अहिले त मैले घडीसडी केही पनि लगाएको छैन, तर के हुन्छ मेरो घडी नै हरायो क्या। तर अहिले त म सक्दिनँ किन्नलाई, किनकि थाहा छ, किनकि मेरो भ्युज डाउन चलिरहेको छ। जब मेरो भ्युज अप, ओइ हेर त, ओइ मोडिफाई कार।
यस्तो गाडी पनि हामी एक दिन चढिन्छ कि, यस्तो गाडी पनि चढिन्छ हामी, चढिन्छ चढिन्छ होइन, यस्तो गाडी चढिन्छ चट्ट बनाएर। यस्तो गाडी चढिसकेपछि फेरि त हामीले 80,000को त घडी त लाउनै पऱ्यो नि त, 80,000को घडी टक्क लगाउने अनि हुन्छ नि टाइम ट्राभलै रोकिदिने क्या होइन, टक्क बनाएर एक बटन क्या, एक बटन थिच्ने टक्क टाइम ट्राभल रोकिदिने, त्यस्तो खालको घडीहरू टक्क लगाएर एक दिन हिँड्नेछौँ हामी पनि है।
यस।
सो भागदौड काम मेहनत एकदम जारी छ। हामी लाइफमा आएको भनेको के को लागि हो? खाउने पिउने घडीसडी लगाउने आफ्नो इच्छा पुरा गर्नको लागि आएको होइन। सो हामी इच्छा पुरा गर्छौँ, बाल छैन, मरेर लानु केही छैन, जिन्दगानी दर्पण छ, यस्तै नै हो साथीभाइहरू होइन। के हो गाडी पनि आम मान्छेहरूले कस्तो कस्तो चलाउँछ यार। अब गाडीहरू काठमाडौँमा ओभर रफली चलाउँछ। मैले चाहिँ अलिअलि ठोकम ठोका धेरै भएर अहिले चाहिँ मैले धेरै सबक सिकिसकेको छु है।
सो एकदम गुड, एकदम लुकिङ सो गुड।
यस्तो कपडा लगाएर आउनुभएको ठिक छ, यस्तै मलाई चाहिँ खासै राम्रो अनुहारसँग म्याच भयो।
टुडे अब यसो होइन, अनुहार राम्रो छ, गाडी अनुसार तिम्रो कलर म्याचिङ गरे हो नि त होइन, त्यो राम्रो कुरा हो। सोध्छ मेरो बासला के छ मेरो भाइ यार, दुईजना ब्ल्याक ह्यान्डसम भएर आएर चाहिँ बाफ रे, गाडी पनि कालो, मान्छेहरू पनि कालो, लुगा पनि कालो।
ठिक छ दाइ।
नाइस नाइस।
सबै कालो कालो।
अँ पुरै कालो बनाइदियो गाडीको त। राइडर हो नि त म।
के यो दाइले त राइडरवाला चस्मा लगायो, म त तपाईँ ट्याक्सीमा आएर राइडरवाला चस्मा लगाएर आउने होइन।
अँ राइडर हो नि त, अस्ति लिएको अनि यसो उद्घाटन गर्नु पऱ्यो भनेर अनि अर्को चस्मा लाउँदा भनेको छुट्यो क्या, अनि यता लाउनु पऱ्यो।
गोर्खाली दाइले तपाईँलाई के ल्याइदियो?
गोर्खाली दाइले होइन, अहिले त घरमा छ, केही छैन होइन, छ केही छैन भन्न मिल्दैन।
ल्याइदिनु के अरे?
मलाई एउटा क्यामेरा र एउटा मेरो दामी हुडी त्यो आएको छ, तर क्यामेरा चाहिँ मेरो दाइले र हुडी मेरो गोर्खाली दाइले। You want to look my camera? अहिले सेटअप गर्ने बाँकी छ, आज भ्लग यसबाटै
हेर्नु न त। ए
ओ डिजेआई ओसम
गर्ने हो होइन।
डिजेआईको क्यामेरा हो
होइन, ओस्मो।
या ओस्मो पकेट 3।
है। यस्तो त मेरो आफ्नै घरमै छ, घरमा राखिरहेको छु मैले।
ए
होस्
ओए,
यस्तो गरेर हानेर फेरि
यो उद्घाटन हो, उद्घाटन हो, मेरो ब्युटी फोनमा हानिदियो। ल ओके,
मैले त निधारमा हान्नु खोजिरहेको थिएँ कि टुटुल्का उठाइदिनु पर्छ होला, यस्तो बोकेर हिँड्ने भनेर।
एकदम न्यु खोजिरह होइन, कुन दिन म चाहिँ न्यु पनि खोज्न सक्छु प्रीति भाइसँग होइन, अनि गाई घाटै आएर ठोक्दिनँ नि, बेर लाउँदिनँ, अलिक विचार गर नि फेरि सबजना।
गाई गडाएर ठोक्ने र उल्टो ठोकाइ चाहिँ खान्छ। अनि अनि के अरे कराउँदै निस्किन्छ मलाई गाई घाटमा पाहुना बोलाएर कुट्यो।
बन्द गर न, बजायो।
मैले त्यसलाई घर काठमाडौँमा पाहुना आउँदाखेरि मैले स्याउ यसलाई मैले दिएको थिएँ। चाहिँ हामी जस्ट पनि भेटघाट पनि भइसक्यो हाम्रो, जस्ट यहीँ छ गाडीलाई चाहिँ यतातिर हामीले व्यवस्था गरिदियौँ। कार्की दाई पनि आउनुभएको रहेछ। अब गोर्खाली दाई चाहिँ भित्र हुनुहुन्छ किनकि एकदमै बिजी हुनुहुन्छ होला सायद है। अब गोर्खाली दाईको साथी पनि आउँदै हुनुहुन्छ।
ओ या ब्रो,
चस्मा लगाएर भेट्नु पर्यो, सबले चस्मा लगाएर छ, हामी चाहिँ किन चस्मा नलगाउने है। म चाहिँ खासै चिन्दिनँ गोर्खाली दाईको साथी भनेपछि अभियसली हाम्रो पनि साथी नै भयो दाई। मलाई भाइ साथी बोलाउँ न तल,
भाइ त ओभर हिरो भएर आएछ यार।
यसो नाटक गरेर
कति भयो दाइ? म दिन्छु, म दिन्छु।
पछाडि पछाडि क्यामेरा घुमाऊ एकजना।
ओ
फ्यान्सी भनेपछि आफ्नै काममा नि चिनेनन्, भनेपछि आफ्नै काममा नि चिनेनन्।
ओ चिनेन। गइसक्यो त, भयो सक्यो अब यस्तो गर्नु पऱ्यो नि।
हो।
गाडीवाला हेरो दाइ, यसलाई चाहिँ है त्यो गाडीलाई छोडिदिनु।
सो यहाँबाट ट्राफिकहरूले चाहिँ मैले चाहिँ त्यो पार्किङमा केही हुँदैन होला भनेर राखिदिरहेको थिएँ, तर बाइकमा चाहिँ पार्किङमा चाहिँ आएर ठ्याक्कै गरिहाल्यो। अब चाहिँ मैले हतार हतारमा के कुदिराख्नु भनेर फेरि राजकुमार दाईलाई कुदाउँछु भनेर गोर्खाली दाई र राजकुमार दाई दुवैजना चाहिँ कुदेर त्यहाँ चाहिँ बनाउँदैछ। मेरो भ्लगमा चाहिँ बिहाइन्ड the scene पछाडि गयो, तर गोर्खाली दाई चाहिँ त्यहीँ गएर खिचिरहेको छ। अनि गोर्खाली दाई त्यहाँ गएर खिचिरहेको छ होइन। गोर्खाली दाईको भ्लगमा गएर हेर्नु भने त्यहाँ सबै कुरो देखिन्छ होइन, त्यहाँ चाहिँ कसरी रिक्वेस्ट गर्यो भनेर। अनि मैले चाहिँ आफ्नो एक्सप्लेनेसन चाहिँ जुन चाहिँ मैले यहाँबाट दिइरहेको छु क्या है। सो मजा आइरहेछ है। दाइले पनि दाइलाई लागिरहेको छ र दाइलाई म चिन्दिनँ होइन। तर दाइ तपाईँलाई अहिले कस्तो फिल भइरहेछ? मतलब हुन्छ नि, मैले तपाईँलाई चाहिँ चिन्दिनँ जस्तो फिल गरिराख्नु भएको थिएन तपाईँले, तर भाइले क्या चिन्दो रहेछ क्या।
अँ, मैले चिन्दैन जस्तो लाग्यो। हामीले दुई दिन दुईचोटि कि तिनचोटि मात्रै भेटेको छौँ नि त। अनि I thought कि अब धेरै वर्ष भयो सायद दुई
तर हामीले कहाँ भेटेको थियो नि मैले बिर्सेँ क्या। हामीले पख्नु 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 पख्नु
पहिला हेर है, फर्स्टमा तिम्रो एकचोटि गाडी कसले तिमीले राख्दा राख्दा ठोक्दाखेरि तिम्रो गाडी बनाउनलाई त्यहाँ वर्कसपमा राखेको थियो।
वर्कसपमा थियो, अनि त्यहाँ तपाईँ पनि आउनुभएको थियो बाइक लिएर।
अनि त्यति बेला म पनि आएको थिएँ एकचोटि बाइक लिएर हो। अनि आफ्टर that तिमीलाई म हामीले यतापट्टि कलङ्कीमा पनि छोडिदिएको थियो, स्वयम्भू साइडतिर कता छोडिदिएको थियो एकचोटि।
फाइनल्ली ओभर भोक लागिसकेको थियो, बल्ल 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 आधी घन्टा पछाडि खाना आयो हाम्रो।
होइन, किनकि गोर्खाली दाइले मगाएकै थिएन कि अघिदेखिको। मोमो कसले सक्यो? ओ सेट। सो यहाँ चाहिँ सबै कुरा हुँदैछ है। दाइ चाहिँ तल जानुभयो अनि हामी चाहिँ यत्तिकै बसिरहेको छौँ। अब हामीले फुडहरू खानुपर्ने हुन्छ यहाँ चाहिँ बसेर चाहिँ। बेहुला पार्टीहरू पनि आइसक्यो होला I think जस्तो लाग्यो मलाई है। यहाँ चाहिँ एकदेव लिम्बूको पनि गीत बजिरहेछ है। यो गीतमा त मेरो कपिराइट पनि लाग्दैन।
यो अल्छे छ आँखा लोभी मन पापी।
आज त त्यो दुला पार्टीहरूको त सबैजना उसलाई आँखा लोभी ल मन पारी भएको रहेछ नि त, परेलो लुगाका। ए के अरे दुला
भाग्यो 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 भाग्यो।
ए
ह्याप्पी मेहन्दी।
ह्याप्पी मेहन्दी दाइ, तपाईँको त बिहा हुनुभन्दा अगाडि नै दुलाले त बेहुलीलाई लिएर तपाईँ बहिनीलाई लिएर भाग्नु आँटिसक्यो त, हेर्नु त गेटसम्म पुऱ्याइसक्यो त।
कहाँ दिन्छु त नि फेरि म समातिहाल्छु नि म।
ए हेर्नु न, तपाईँको बहिनीको हात अगाडि छ यता हेर्नु त, बहिनी भगाइरहेको छ, तनाव भयो त, तनाव भयो।
अब ज्वाइँले भगाएको, बहिनीले भगाइरहेको छ त।
जाउँ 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 समा।
हेर है
होस् ठिक छ। ए भिडियो भिडियो
गाडी पछाडि ए भिडियो गरेर हो, म त रेडी भइसकेको नि खेल्न भनेर होइन।
पर्सि मात्र लाने हो भनेर होइन।
हजुर हुन्छ हुन्छ, अहिले खिच्नु न। कसले भोक लागेको छ भन्दै थियो।
के अरे त्यो हो,
म त अघि घरमा यो निकाल्नु त यो थोरै दुइटा हातमा एउटा, फेरि बिजी छ नि त दुइटै हात मेरो, हाल्दिनँ हाल्दिनँ थोरै मलाई यहाँ।
यसलाई भन्छ पुलाउ।
हो बस भयो, दाल पनि थोरै थोरै थोरै, बस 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 बस।
ल
पनिरहरू दुई तिनवटा हालिदिनु है थोरै,
के हो कि तिमीहरू यार, छ्या टन्न खा ओइ, टन्न टन्न खाने यार।
बस। गोर्खाली दाइ चाहिँ सासु ससुरा चाहिँ बहिनीको सासु ससुरालाई चाहिँ बिदाई गर्दै होला होइन। राम्रोसँग जानुहोस् है त, ल राम्रोसँग जानुहोस्, मेरो बहिनीलाई ख्याल राख्नुहोस्।
बहिनीलाई त लगाएको छैन नि,
लगेको छैन, लग्यो भने त हामी हमला हानिहाल्छौँ नि होइन।
घर छिर्नुपर्ने हुन्छ, घर छिर्नुपर्ने हुन्छ फेरि बहिनीलाई लगायो भने अहिले नै।
हो अहिले चाहिँ लानु पाउँदैन, भोलि या पर्सि त छँदैछ त नि, जिन्दगीभरि राखोस् भनेर चाहिँ होइन।
त्यो तिम्रो भिनाजु हो फेरि?
तपाईँको नि त भेनाजु नि के ठुलो कुरा गर्नुभएको,
हो, दाईको ज्वाइँ हो।
मेरो पो ज्वाइँ त।
दाइको चाहिँ
अनि दाई शुद्ध हो नि त अनि होइन, ओन्ली 28।
हो। तपाईँ म्यारिड हो कि अनम्यारिड हो भन्नु त ल?
म अनम्यारिड हो।
होइन, अब तपाईँले एउटा क्वेसन सोध्छु है त। अब मान्छेहरू चाहिँ 24-25 कटिसके पछाडिको चाहिँ एउटा सोच्ने एउटै क्वेसन के हो, मेरो बिहा गर्ने बेला भएको, म ठुलो भएको, म बुढो भएको, क्वेसन्स तपाईँलाई आउँछ कि आउँदैन त्यो?
जिन्दगीमा यति टङ्की भेटिसक्यो कि अब पुग्यो क्या।
होइन अब सो फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने जस्ट हामीले चाहिँ यहाँ चाहिँ टोटली बिहाहरू पनि सकिसक्यो, पत्ता साफ भइसक्यो। हामीलाई थाहै भएन किनकि हामीले चाहिँ आफै आफै भेटेको जस्तो भयो। यहाँ बिहामा कोही पनि आएको जस्तो नै फिलै भएन यहाँ, किनकि हामी आफै आफै नै भेटेको जस्तो भयो। किनकि हो पनि एउटा हिसाबले चाहिँ है, हामी किनकि गोर्खाली दाइलाई भेट्न आएको अनि यहाँ चाहिँ बिहा पनि अटेन्ड गरौँ, रमाइलो हुन्छ नि त होइन। सो त्यही नै हो। अब अनि के हुँदैछ भने अब चाहिँ के गर्नुपर्ने भने यहाँबाट चाहिँ निस्किने पनि बेला पनि भइसक्यो। अनि अब यहाँबाट चाहिँ हामी निस्केर कहाँ जान्छौँ भने हामी चाहिँ आफ्नै घर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ सबभन्दा सुरुमा चाहिँ किनकि हामीले चाहिँ कसलाई पुर्याइदिनु, मैले दुई तिनजनाहरूलाई चाहिँ जस्तै कार्की दाईहरू भयो अनि अरू अरू दाईहरू पनि भयो, अनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ के गरिदिनुपर्छ भने उहाँसम्म चाहिँ छोडिदिनु पर्ने हुन्छ दाईको घरसम्म। त्यो छोडेर चाहिँ हामी चाहिँ रिटर्न ब्याक फेरि पनि घर आउनुपर्ने हुन्छ है। सो त्यसैले चाहिँ अहिले निस्किन आँटेको। बेहुली दिदी बाई बाई, ल भेनाजु। ओके, अहिले चाहिँ हामी चाहिँ रेस्टुरेन्टदेखि पनि, रेस्टुरेन्ट भन्दा पनि पार्टी प्यालेस रेस्टुरेन्ट सबै कुरादेखि चाहिँ हामी बाहिर निस्किसक्यौँ। ल को को कहाँ कहाँ जाने हो, के के गर्ने हो ल?
हजुर हामी गरिबहरूलाई छोडिदिनु।
ए म छोडिदिन चाहन्छु, बचाउँछु किन?
खुट्टा सुट्टा किन्दैन पनि यहाँ के
धेरै बोल्यो भनेर जेलस गरेर यसलाई छिटै खिचिदिन कराइदिनु पऱ्यो।
बोर भयो होला, माइन्ड नगर। हेर बिहेको कार्यक्रम यस्तै हो।
मलाई बोर भयो अरे, म त तपाईँको ज्वाइँहरूलाई गफ हानेर बसिरहेको थिएँ।
होइन भयो होला भनेको होइन, होइन होइन, अब त्यस्तै त
अब के गर्नु होइन? सोल्टिनीहरू त कोही पनि आएन, आएन।
कति सोल्टिने
बिहा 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 बिहामा आउँछ, बिहामा आउँछ,
अनि
बिहेको दिन अलिकति भइहाल्छ।
बिहामा।
तपाईँ पनि म्यारिड हो त?
आज त फ्यामिली फ्यामिली बस्छ हाम्रो।
ए फ्यामिली फ्यामिली हो।
अर्कै दिन चाहिँ
बिहाको दिन चाहिँ है कम्प्रोमाइज।
अब दाई म्यारिड, अब दाई बुढो भएको, अब कन्या नि हामी हो।
अनम्यारिड भन न, बिहा नगरेपछि
अनि के गर्नु?
यो ऊ पनि हो है सिङ्गल।
अनम्यारिड भन्छ। म सिङ्गल होइन, म सिङ्गल होइन, म अनम्यारिड
ए ऊ पनि हो,
उसलाई पनि ज्वाइँ
हो।
म पो अस्ट्रेलियामा बिहे भएको त, नेपालमा थोरै बिहे भएको।
ए, यो भ्लगले झगडा अब आएको धुम दाइ, धुम तडा धुम तडा।
ओ इन्टरनेसनल भिडियो, इन्टरनेसनल बिहे।
कुछ महीने कुरो भाइ, तुमको मामा बना दूंगा क्या।
अरूको होला गोर्खाली, मेरो त होइन गोर्खाली।
ल जाउँ जाउँ जाउँ।
मेरो बिहे त अस्ट्रेलियामा पो हो त, कहाँ यहाँ हो त?
ए साँच्ची दाइको त बिहा नै खाएको छैन हामीले।
नेपालमा त खानै बाँकी छ।
ल ल निस्क्यो। ल तपाईँहरू के हेरिराख्नु भएको तपाईँहरू?
अब एकैचोटि व्रत
अहिलेसम्म तपाईँहरू यहाँ हेर्नुहुन्छ?
ल ल गाइस, हामी बिहान आउँछु।
ल
ल
सो हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ यहाँदेखिको। हाम्रो गाडी चाहिँ यहाँ छ अनि म त चाहिँ गाडी अर्कोले चलाउँछ, बसिन्छ साइडमा है। यहाँबाट चाहिँ हामी के गर्नुपर्ने हुन्छ भने सिधा गोर्खाली दाईको घरमा निस्किने हो। गोर्खाली दाईहरू चाहिँ स्कुटरमा गइसक्नु भयो। एक एकवटा स्कुटर होला होइन?
यस।
त्यो बहिनी एक्लै आएको हो त्यसो भए?
बहिनी र ऊ
भान्जीलाई तिमीले एक्लै बनाएर छोडिदियो होइन त?
यस्तो जाडोमा छोड्नु पर्यो के?
के गर्नु होइन? सो केटीहरूलाई पनि उसले बक्सी होइन है
भान्जी।
भान्जीहरू। अब फाइनली गोर्खाली दाईको घरमा पनि आइसकेँ जस्ट गाडी लिएर है। ल दाई अब निस्किन्छ है त, पछि भेटौँ है त। अँ सियोरो सियोरो सियोरो।
बस भने
ल bye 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 bye.
bye bye भोलि आइज है।
हुन्छ हुन्छ ल, तपाईँ नभएको बेला आएर बसिदिउँ होला नि त।
म कहाँ आएको यो त।
ल दाइ ल पछि भेटौँ ल है।
भोलि है त्यस्तै बिहेमा त्यस्तै त उता ल्याएर उता ल्याएर
ल ल ल भान्जी बाई बाई। ल ल कार्की सर ल।
ल bye, see you very very soon with धमाकेदार performance.
Finally just अहिले चाहिँ म घर पनि आइसकेँ अनि तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। सो अनि राइड जानुपर्ने हुन्छ, सायद यो भिडियो आउनुभन्दा अगाडि त हामी राइडको प्लान गरिसकेका हुन्छौँ होला, तपाईँलाई त थाहा नै हुँदैन है। सो अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching. Next vlog गर्नुपर्छ। Bye bye guys.